आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी झुलेनी धनन्जय गोत्रे भण्डारी परिवारको ऐतिहासिक उद्गम स्थल झुलेनीमा उपस्थित भएका छौँ। यहाँनिर पहिला धेरै ठुलो जङ्गल थियो। धनन्जय गोत्रीयहरू भण्डारीहरूको देवस्थलको रूपमा चिनिने यो झुलेनी स्थानमा अहिले निकै रमणीय स्थान भएको छ। यहाँ के के भएको छ त म तपाईहरूलाई स्पष्ट देखाउँछु र यहाँबाट देखिने क्षेत्रहरू कुन कुन ठाउँमा पर्छन् यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरी सेयर गर्न पनि नभुल्नुहोला। एकैछिन तपाईहरूको लागि यहाँको जानकारीको लागि म तपाईहरू समक्ष उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर यो ठुलो मन्दिर बनेको छ, यो देवस्थल मन्दिर हो। यो मन्दिरभित्र पहिले एउटा निकै जङ्गलभित्र घेरिएको ढुङ्गाले बनाइएको एउटा सानो मन्दिर थियो। यहाँनिर देख्न सकिन्छ, यहाँनिर भित्र ढुङ्गाले बनाइएको मन्दिर थियो। यो मन्दिर अहिले यथावत छ अनि यसलाई यथावत राख्दै बाहिरबाट घेरिएर यो ठुलो मन्दिर बनाइएको हो। यो निकै राम्रो छ। यो मन्दिर तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यसरी यो मन्दिर बनाइएको छ, निकै चिटिक्क परेको छ। यो टाढा टाढाबाट हेर्दाखेरि पनि यो राम्रो देखिन्छ। यो मन्दिर तपाईँ यहाँ आइसकेपछि अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर ठुलो जङ्गल थियो। यो मन्दिरनिरबाट हामीले देख्न सक्छौँ यो नाङ्गी लेक, यो नाङ्गी पहाड भनेर चिन्छौँ। यो पहाड निकै ठुलो छ र यो भिरले चारैतिरबाट उठेको छ। यो लेकबाट हामीले विभिन्न ठाउँमा हेर्न सक्छौँ। कहाँ कहाँ देखिन्छ त म यो देखाउने पनि छु तपाईहरूलाई। यहाँबाट यसरी हेर्दाखेरि जुम्री काँडाको ठाउँ देखिन्छ। जुम्री काँडा यसरी, त्यो जुम्री काँडाको ठाउँ हो यो। जुम्री काँडा स्पष्ट रूपमा देख्न सकिन्छ यसरी। र यहाँबाट स्वर्गद्वारी पनि देख्न सकिन्छ। अहिले यो कुहिरोले छेकेको छ, स्वर्गद्वारी स्पष्ट रूपमा देख्न सकिएको छैन। यसले कुहिरो लगाएको हुनाले स्वर्गद्वारीको पहाड त्यो हो। यसरी देख्न सकिन्छ स्वर्गद्वारीलाई हामीले यसरी हेर्न सक्छौँ। अनि यहाँनिरबाट हेर्दाखेरि खलङ्गा बिजुवारको फाँट पनि देख्न सकिन्छ। अलिकति यहाँनिरबाट बिजुवारको यो बिजुवारको फाँट हो, तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। निकै रमणीय ठाउँ छ यो। यहाँनिर यसरी बस्ने दुईवटा कुर्चीहरू राखिएको छ। यो बाहिरबाट बाहिर काँडे तारले घेरा लगाइएको छ र यसरी एउटा देवस्थलको मन्दिर यहाँनिर छ भने अर्को पारिनिर देखिन्छ। म तपाईँहरूलाई स्पष्ट रूपमा देखाउँछु। र यहाँनिरबाट तपाईँको लमछ्याङ स्पष्ट देख्न सकिन्छ। लमछ्याङको गाउँ हो त्यो। अनि खलङ्गालाई कुहिरोले छेकेको छ। यसरी हामीले खलङ्गा देख्न सक्छौँ। खलङ्गाको ठाउँ हो यो। यो कुहिरो लागेको छ, अहिले खलङ्गा ढाकिएको छ, हल्का मात्र देखिन्छ खलङ्गा। अनि यहाँनिर तपाईँको यो खप्रेङ खोला देख्न सकिन्छ। यसरी अहिले कुहिरो लागिराखेको छ। यहाँनिर यो खलिगाउँको गाउँ यो प्युठान नगरपालिका छ, यो खलिगाउँको गाउँ हो यो। यहाँनिर पनि दुईवटा कुर्चीहरू राखेको छ। यसरी मन्दिरको तलनिर यसरी राखिएको छ। त्यहाँ पनि दुईवटा कुर्चीहरू राखिएको छ है, देख्न सक्नुहुन्छ तपाईँले स्पष्ट। र यहाँनिर यो पोखरी छ। यो पोखरीमा पहिले पानी धेरै हुन्थ्यो, अहिले यो पोखरीमा अहिले पानी छैन। बर्खाको समयमा यो पोखरी भरिन्थ्यो र एउटा पोखरी यहाँ पनि छ, यहाँनिर देख्न पनि सकिन्छ। यो पोखरी हो। यो पहिला यहाँ झुम्म परेका जङ्गल बुट्यान थियो, त्यो बुट्यानलाई फाँडेर अहिले यहाँ मन्दिर बनाइएको छ। भण्डारीहरूको यो धनन्जय गोत्रीय यो उद्गम स्थल हो यो। र यहाँनिर एउटा छाप्रो बनाइएको छ। यो छाप्रो पानी आउँदा ओत लाग्ने छाप्रो हो यो। तपाईँले देख्न सक्नुहुन्छ स्पष्ट रूपमा यहाँनिर। र यहाँनिर चाहिँ मन्दिर बनाइएको छ एउटा फेरि, त्यो मन्दिरलाई पनि म स्पष्ट रूपमा देखाउन चाहन्छु। यहाँ यसरी मन्दिर बनाइएको छ। यहाँ घुम्नको लागि आन्तरिक पर्यटकहरू पनि आउने गर्नुहुन्छ। यहाँ आएर सेल्फी हान्ने, फोटो हान्ने पनि गर्नुहुन्छ।
यो पानी कुरा आएर मैले के हो त।
यसरी बनाइएको छ मन्दिर।
यहाँ घुम्न आउने पर्यटकहरूले के भन्नुहुन्छ त, उहाँको एउटा प्रतिक्रिया लिन चाहन्छु। आफ्नो नामसहित तपाईँलाई कस्तो लागिराखेको छ यहाँ आउँदाखेरि भनिदिनु होला।
मेरो नाम शोभा। मलाई एकदम रमाइलो लाग्यो यो ठाउँ। यहाँ एकदम राम्रो ठाउँमा मन्दिर बनाउनु भएको रहेछ, चारैतिरबाट भ्यू हेर्न पाउने कि एकदमै खुसी लाग्छ।
त्यसै गरी तपाईँलाई कस्तो लागिरहेछ?
कस्तो लाग्यो?
तपाईँको अनुभव भन्नुहोस्, पहिला कस्तो थियो, अहिले कस्तो अनुभव गर्नु?
राम्रो थियो। पहिले पहिले त हामी घुम्ने ठाउँ हो, यस्तो होला हामीलाई लाग्दैन थियो। अहिले हामी उस्तो 46 सालमा गयौँ, अहिले यस्तो राम्रो भएछ, अब एकदम खुसिलो लाग्यो।
ल यहाँ तपाईँले के भन्न चाहनुहुन्छ यहाँ तपाईँले अब?
दाउरा घाँस चराएको ठाउँ
गाई भैँसी चराएको ठाउँ हो, हामी हिँडिराखेको ठाउँ हो। हामी प्रत्येक दिन दुई दिन, एक दिनमा दुई टाइम तिन टाइम गर्थ्यौँ। अहिले यहाँ यस्तो स्वर्ग बनेछ, राम्रो देख्यौँ, राम्रो मान्यौँ।
अझ राम्रो प्रगति भएको देख्न पाऊँ।
अझ राम्रो प्रगति हुँदै जाओस्, हाम्रो प्रार्थना त्यही छ।
ल धन्यवाद छ तपाईँलाई।
Thank you.
र यहाँबाट यसरी देख्न सकिन्छ। तपाईँ कुन ठाउँबाट आउनुभयो यहाँ?
म लक्ष्मीपुरबाट आएँ। पहिले मेरो जन्मठाउँ कोटा हो, चौतारिया छोरी हुँ। बसाइसरेर गयौँ 46 सालमा, त्यहाँबाट घुम्न भन्दा आयौँ। यस्तो सुन्दर भएछ यहाँ, राम्रो होस् भन्न म चाहन्छु।
तपाईँको नाम के अरे?
मेरो दिना पोखरेल,
दिना पोखरेल, लक्ष्मीपुरबाट आउनुभएको छ होइन?
लक्ष्मीपुरबाट।
ल ठिक छ। अब यहाँ आउने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
ठाउँ यस्तो छ, राम्रो छ, जाऊ घुम्न जाऊ भनेर लगाउँला।
ल धन्यवाद। अब म माथि त्यो डाँडामा जाँदैछु। त्यो डाँडामा गएपछि के के देख्नुहुन्छ त हेर्नु होला, तपाईँले हेर्न नछुटाउनु होला। म यो नाङ्गे वीर भन्ने ठाउँमा आइसकेको छु। अब यसको यहाँनिर माथि धुरीमा जाँदाखेरि विभिन्न किसिमका हिमालहरू पनि देख्न सकिन्छ, तर अहिले कुहिरो लागेको हुनाले त्यसलाई देख्न सकेको छैन। यो नाङ्गे धुरी हो, यो लगभग अर्को स्थानमा रहेको हो। यहाँनिर म धुरीमा आइसकेको छु। यहाँनिरबाट विभिन्न ठाउँ देख्न सकिन्छ। अहिले तुवालो लागिराखेको छ। यो उकालोमा निस्किन मलाई साह्रै गाह्रो भइराखेको छ र पनि मैले खिचिराखेको छु। यहाँनिरबाट देख्न सकिन्छ पारि दुईवटा मन्दिर बनेको छ। त्यसै गरी यहाँनिर फप्लीको गाउँ पनि देख्न सकिन्छ। यहाँनिर तपाईँले स्पष्ट फप्ली, यो फप्ली गाउँ हो। यो नौबेनी गाउँपालिका वार्ड नम्बर 6 पर्छ कि क्या हो जस्तो लाग्छ। यो फप्ली हो। अब यहाँनिरबाट लुप्लुङ पनि देख्न सकिन्छ। बाने बजार त्यो त्यहाँनिर देख्न सकिन्छ। यहाँनिर यो बाने बजार हो। यहाँनिर यो बाने बजार हो। यसलाई जुम गर्दा अलि स्पष्ट आउन सक्दैन। बाने बजार हो। त्यसै गरी यो लुप्लुङ गाउँ, हामी लुप्लुङ गाउँ देख्न सकिराखेका छौँ। यो यहाँनिर लुप्लुङ गाउँ बसिराखेको छ। यो लुप्लुङ गाउँ। यो झुलेनीमा आइसकेपछि हामीले कहाँ कहाँ देख्यौँ त भन्ने तपाईँले बुझिसक्नु भएको छ। र यो हेरिसकेपछि तपाईँले विभिन्न जानकारीको लागि यो लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँले यो पी अनलाइन टिभीलाई पनि सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्दै यो सानो भिडियो क्लिपबाट म कार्यक्रम प्रस्तुता मधुसूदन पोखरेल यहाँनिरबाट छुट्टिन्छु। यस्तै भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब चाहिँ गर्नुपर्छ। सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। यो भण्डारी धनन्जय गोत्रीय यो उद्गम स्थल यो ठाउँलाई तपाईँले चिनाउनको लागि सेयर पनि गर्नुहोला। धन्यवाद।